नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि अबको यहाँको लागि यो मङ्सिर महिना पुरापुर कस्ता सफलता प्राप्त गर्दै गर्नुहुनेछ, कस्तो खालको विषयवस्तुमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु त। वैदेशिक सम्बन्धमा कस्तो खालका सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ, धन सम्पत्तिको विषयवस्तुमा कस्तो खालको योगहरू तपाईँलाई प्राप्त रहनेवाला छ, मान सम्मानहरूको योग कसरी अगाडि बढ्नेवाला छ, सुख सुविधाहरू जग्गा जमिन कस्तो प्राप्ति रहन सक्छन् र यहाँको लागि प्रेम प्रसङ्ग, रिलेसन, सन्तान सम्बन्धी र यहाँको लागि शिक्षा सम्बन्धी, व्यापार बिजनेस, दाम्पत्य जीवन, भाग्य भविष्य, जागिर, आय आम्दानीहरू कस्तो खालका योगहरू तपाईँको लागि प्राप्त रहनेवाला छन्। आजको भिडियो यो बारेमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ, कालपुरुषको दशौं राशि हो मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि मङ्सिर महिनामा कुन कुन दिनहरू शुभ छन् र कुन कुन दिनहरू अशुभ छन् भन्ने विशेषताको पनि महत्त्वपूर्ण प्रकारको जानकारी आजको भिडियोमा राख्न चाहन्छु। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज यो भिडियोमा तपाईँले अहिलेसम्म एक लाइक पनि गर्नु भएन भने प्लिज लाइक गरिहाल्नु होला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइकको जरुर अपेक्षा राख्न चाहन्छु र त्यसैले अगाडि बढ्न चाहन्छु। तपाईँ हामीसँग जोडिनको लागि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म एउटा सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। म अगाडि बढ्न चाहन्छु। आजको भिडियो विशुद्ध यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ र जति पनि तपाईँ मकर राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँलाई यो महिनाको आजको भिडियो विशेष रहनेवाला छ। यो मङ्सिर महिनामा ग्रहले कस्तो खालको फलहरू तपाईँलाई प्राप्ति गराउँदैछन् त। सुरुमा लग्न भन्ने बित्तिकै तपाईँको लागि यो हो राशि कुण्डली अर्थात् चन्द्र कुण्डली। तपाईँको राशिको स्वामी भनेको शनि ग्रह हो, शनि ग्रह अर्थात् स्याटर्न। जुन शनि ग्रह एउटा राशिमा भने कति वर्षसम्म गोचर गर्दछ भन्दा शनि ग्रहले सबसे लामो समय गोचर गर्ने भनेको 2.5 वर्ष अर्थात् 30 महिना गोचर गर्ने गर्दछ। फलस्वरूप त्यही खालको प्रभावले गर्दाखेरि यो शनि ग्रहले पर्दा तपाईँको जीवनमा हरेक कुराहरू ढिलो हुने गर्दछ। न्याय मर्न लागिसकेपछि, न्याय हराउन लागिसकेपछि मात्रै तपाईँले जीवनमा आफ्नो हरेक प्रकारको परिस्थितिमा तपाईँले त्यस्तो ढङ्गबाट मात्रै न्याय पाइरहेको जस्तो अर्थात् तपाईँले ढिलो फल जुन कुराहरू तपाईँलाई जीवनमा अब तपाईँलाई खासै आवश्यकतै छैन, त्यसको महत्वै छैन भने त्यस्तो अन्तिम प्रकारको निचोडमा मात्रै तपाईँको लागि जीवनमा सत्कर्महरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ अर्थात् सफलताको पाइलोमा तपाईँको बीजारोपण हुँदैछ, सफलतामा तपाईँले टेक्दै गर्नुहुनेछ। र यहाँलाई अगाडि बढ्न चाहन्छु, वैदेशिक सम्बन्धमा तपाईँ मकर राशिको लागि यो महिना कस्तो खालको यो छ त? जति पनि मकर राशिले यो भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँ पहिलोपल्टको लागि वैदेशिक सम्बन्धी यात्राहरू अगाडि बढाउन चाहनुहुन्छ र तपाईँ प्रोसेस आफ्नो यात्राहरू तपाईँले अगाडि बढाउँदै गर्नुहुन्छ भने अवश्य पनि यहाँले अगाडि बढाउनुहोला। तपाईँलाई वैदेशिक सम्बन्धीहरू भिसा लाग्न सक्ने योग यहाँको जीवनले पाउनेवाला छ। किन भन्दा बाह्रौँ स्थानको विदेशको हाउस हो, विदेशको स्थानको मालिक भनेकै देवगुरु बृहस्पति हो। यो कारागृह केन्द्रमा सातौँ घरमा, त्यो पनि यहाँले परम उच्च राशिमा बसेर त्यो पनि वक्री भएर यात्रा गर्दैछन्। यो योगले तपाईँको लागि कस्तो प्रभाव पार्ने हो त भन्दा यो योगले तपाईँको लागि गएर बृहस्पति ग्रह वक्र रहनु भनेको यसको बल, यसको शक्ति भने 2 गुणा बढी वृद्धि रहनु हो। फलस्वरूप त्यही खालको प्रभावले गर्दाखेरि तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँ गर्ने एउटा प्रोसेसको त्यो एउटा बाउन्ड्रीमा तपाईँ रहनुहुन्छ भने यसलाई यथाशक्य तपाईँले चाँडोभन्दा चाँडो प्रयास गर्नुहोस्। तपाईँलाई भिसा लाग्न सक्ने योग र तपाईँ भिसाको लाग्ने योग यहाँले ग्रह गोचरले सङ्केत गर्दछ। किन भन्दा यो कारक ग्रह फेरि पुनः वक्री गतिमै फेरि मिथुन राशिमा फर्किँदैछन्। कहिलेबाट भन्दाखेरि यो महिनाको यहाँको लागि हेर्नुहोला 20 गते पश्चात फेरि मिथुन राशिमै फिर्ता हुँदैछ र वक्र गतिमै। त्योभन्दा अगाडि नै तपाईँले आफ्नो प्रोसेसहरू, आफ्नो जुन तपाईँले गर्नुपर्ने जुन डकुमेन्टहरू अगाडि बढाइसक्नुहोस्, पेस गर्नुहोस्, सबैभन्दा उपयुक्त राम्रो रहनेवाला तपाईँ मकर राशिको लागि बढिरहेको परिस्थिति छ। तपाईँ विदेशमै रहनुहुन्छ भने र कस्तो खालको रहनेवाला छन् त? तपाईँ विदेशमै रहनु भने महानुभावहरूको लागि यो समय पर्याप्त राम्रो खालको समयहरू तपाईँलाई बनिरहेको उपस्थिति छ। किन त्यस्तो भाग्यमानीमा तपाईँ पर्दै गर्नुहुनेछ। किन भन्दा तपाईँ विदेशमा जागिर खानु भएको छैन भने जागिर खान सक्ने योग यहाँको लागि यो महिनाले सङ्केत गर्दछ। किन भन्दा कर्मस्थानको मालिक भनेको शुक्र ग्रह हो, जुन दैत्य गुरु शुक्राचार्य हुन्। शुक्राचार्यको दशा मात्रै, यो शुक्राचार्यको दशा र देवगुरु बृहस्पतिको दशा मात्रै जीवनमा पाइयो भने यसको दशाले मान्छेको जीवनमा यसले चमत्कारिक परिवर्तनहरू यही ग्रहले दिने सक्ने भएको हुनाले तपाईँको जीवनमा यसले सबैभन्दा सकारात्मक फल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो भाग्यमानीमा तपाईँ पर्ने हो मकर राशि। मकर राशिको लागि यो महिनाको 10 गतेसम्म दशौँ घरमा राज्य स्थानमा के रहँदैछ भन्दाखेरि मालव्य नामक राजयोग अर्थात् लक्ष्मी नारायण राजयोग यहाँको लागि रहँदै गर्दछ। त्यो भनेको के हो? धन सम्पत्तिको विशेष प्रकारको वैभव र विशेष प्रकारको लक्ष्मीको विशेष कृपा नै यहाँको जीवनमा प्राप्त हुने हो। त्यस्तो खालको योगले गर्दाखेरि तपाईँको जीवनमा यसभन्दा अगाडिको कन्डिसनहरूभन्दा फरक ढङ्गबाट तपाईँको जीवन सफल रहनेवाला छन्। तपाईँ नकि आफ्नो जीवनलाई पछि फर्केर हेर्नुपर्ने छैन। तपाईँ विदेशमै रहनुभएका प्रिय महानुभावहरूलाई काममा बढी म्याग्निफाई हुनसक्छ, काममा पदोन्नति हुन सक्ने योग यहाँको जीवनले सङ्केत गर्दछ। तपाईँ काममा त गरिरहनु भएको छ, तर तपाईँको स्यालेरी अथवा तपाईँको पारिश्रमिक भने जस्तो वातावरण तपाईँलाई भएन भने त्यो हुन सक्ने सङ्केत छ। किनभने त्यो वृद्धि हुन सक्छ भने तपाईँ राम्रो ठाउँमा जान चाहनुहुन्छ, सिफ्ट गर्नुहुन्छ, धेरै दुःख कष्टहरू गरिसक्नु भएको छ भने त्यो कष्टको बावजुद पनि तपाईँ अलि आरामदायी तरिकाले पैसा धेरै हुने, अलि सम्मानजनक यस्तो खालको काम कार्यतिर तपाईँ आफ्नो एउटा पाइलो अगाडि बढाउने, त्यो एउटा काममा तपाईँ छिर्न सक्ने योग यहाँको लागि बनिरहेको परिस्थिति छ। कसको लागि? मकर राशिको लागि। किन भन्दा यो स्थानमा शुक्र ग्रह यो महिनाको 10 गतेसम्म रहँदैछन्। भनिन्छ नि बिहानले दिनको सङ्केत गर्दछ भन्छ नि, हो तपाईँको लागि यो महिना त्यस्तो बिहानीको लिएर आउँदैछ। तपाईँलाई हरेक जे काम गर्दा पनि तपाईँलाई गएर मान सम्मानै प्राप्त हुने खालको यो भन्दैछ। तपाईँ यदि स्वदेशमै रहनुहुन्छ, स्वदेशमै तपाईँ जागिर खानुहुन्छ वा तपाईँ कुनै केही महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने तपाईँ यो मानेमा तपाईँ उत्कृष्ट हासिल गर्नुहुनेछ। यो समय परिस्थितिमा तपाईँ कुनै महत्त्वपूर्ण प्रकारको प्रतिस्पर्धीहरूसँग तपाईँ भाग लिँदै गर्नुहुन्छ। जागिरकै यो सिलसिलामा कतिपय कन्डिसनमा तपाईँ अगाडि बढ्नु भएको छ, तर तपाईँ त्यहाँ सहभागी हुनुपर्नेछ। तपाईँ त्यो विषयवस्तुमा चाहिँ सफलता हासिल गर्ने, तपाईँ त्यसमा विजय प्राप्त गर्न सक्ने योग यहाँको लागि प्राप्त हुँदैछन्। फलस्वरूप तपाईँ पुरस्कार पाउन सक्ने योगमा तपाईँ मकर राशि पर्दै गर्नुहुनेछ। त्यसैले पञ्चम स्थानको मालिक कर्म हाउसमा गएर बस्छ भने चाहे तपाईँ जसको सुकै काम गर्नुहुन्छ नि, तपाईँको हातले छोइदिँदा मात्रै काम गरिदिँदा मात्रै पनि त्यो काम पूर्णतामा जानेछ। त्यस्तो प्रकारको लक्ष्मीको विशेष प्रकारको कृपा तपाईँको यो हातमा बसिरहेको छ। तपाईँले यो हातलाई चिन्ने प्रयास गर्नुहोस्, तपाईँको जीवन अवश्य पनि राम्रो हुन सक्छ। कस्तो खालको कार्य गर्ने त? किन भन्दाखेरि यहाँ लक्ष्मी बसेको छ भन्दैमा तपाईँले जे काम गर्दै गर्दा सफलता हुनुहुन्छ त? तपाईँको क्षमता के हो त? तपाईँको आफ्नो कर्मथलो के हो? तपाईँको भिजन के हो? तपाईँ कुन कर्मको लागि जन्मेको हो? तपाईँ आफ्नो एउटा क्षमता के हो? त्यो क्षमताको बाटोमा लाग्नुहोस्, राम्रो हुनसक्छ। न तपाईँ अरूको काम गर्नुपर्ने हो, तर तपाईँ अरू कसैको काम गरिदिन जाँदाखेरि गरेको ठाउँमा चाहिँ उनीहरूको काम गर्नुहुन्छ भने साउकोबाट तपाईँको साउको काम चाहिँ राम्रो हुनसक्छ। तपाईँले जहाँ काम गर्नुभएको छ, जसको नुनको सोझो गर्नुहुन्छ नि उहाँहरूको काम चाहिँ राम्रो हुनसक्छ। तपाईँ त्योबाट प्रशंसा पाउने चाहिँ हो, तर तपाईँ आफ्नो जीवन चम्काउनको लागि, आफ्नो जीवनलाई माथि उठाउनको लागि तपाईँ आफ्नो एउटा कर्म, कुन काम गर्नको लागि, कुन कर्मको लागि तपाईँ जन्मेको हो, त्यो कर्ममा हात हाल्नुहोस्। यो महिना तपाईँलाई सबैभन्दा बढी राम्रो छ। सेयर बजारले पनि तपाईँ मकर राशिको लागि उत्तिकै राम्रो खालको सङ्केत गर्दछ। किन भन्दा शुक्र ग्रहबाट हेर्ने भनेको सेयर बजार हो। जब पञ्चम स्थानबाट हेर्ने भनेको नि सेयरै हो, हैन? जब पञ्चम स्थानको मालिक कर्म स्थानमा गएर लक्ष्मी नारायण राजयोग रहँदाखेरि यहाँले गएर सेयर बजार लगायत डिजिटल प्लेटफर्महरू सबैभन्दा उत्कृष्ट योगहरू प्राप्त रहन सक्ने योग यहाँको मकर राशिले सङ्केत गर्दछ। जति पनि तपाईँ मकर राशि हुनुहुन्छ तपाईँको लागि यो महिना तपाईँलाई विशेष गरी राम्रो खालको योगहरू बनिरहेको उपस्थिति छ।
तपाईँको लागि अब लाग्न चाहन्छु धन सम्पत्ति। तपाईँलाई दोस्रो घरमाबाट धन सम्पत्ति हेरिन्छ र दोस्रो स्थानमा राहु भन्ने ग्रह छ। राहु ग्रह के रहन्छ त भन्दा तपाईँले सकभर जो कसैलाई तपाईँ धन सम्पत्तिहरू सरसापट दिँदै गर्नुहुन्छ भने त्यो धन सम्पत्तिहरू उठ्न सक्ने चान्सेस भने एकदम कम रहिरहेको परिस्थिति तपाईँको लागि जरुरी छ। तपाईँ सावधानी रहनुपर्नेछ। तपाईँले दिँदा एकदम धेरै ख्याल गरिदिनु होला। तपाईँको लागि यो समयमा दिइसकेका चिज चाहिँ फेरि फिर्ता भएर आउला कि भन्ने विषय सकभर चाहिँ कमै रहन सक्छन्, हुँदैन हुने होइन, तर एकदम कम कमै रहन सक्ने योग बनिरहेको छ। तपाईँ बोल्दा पनि राम्रो बोलिरहँदा पनि कतिपय विषयवस्तुको अर्थको अनर्थहरू लाग्न सक्ने, त्यसमा केही थोरै ब्लेमहरूको कति बेला कुराहरू तपाईँलाई आउन सक्ने सङ्केत छ। बोल्दा सावधानी रहनु पर्नेछ। खाँदा पनि कतिपय कुरामा तपाईँको आहार विहारहरू बिग्रिन सक्नेछ, एउटा मुख बिग्रिन सक्छ भन्छ। के त भन्दा कि तपाईँ पटक पटक कतिपय कुराहरू अलिकति रफ शब्दहरू बोलेर अलि मुख बिग्रिन सक्यो, बाणी शुद्ध हुन सकेन। अनि तपाईँले खानपिनको कुराहरू हुन्छ नि, त्यही ढङ्गको खानपिनहरू तपाईँ अलिकति तामसय, अलिकति मापसे यस्तो खालको योगहरूमा तपाईँ धुम्रपान मद्यपान यस्तोमा लाग्नुहुन्छ र तपाईँ त्यो कन्डिसनले गर्दा पनि तपाईँलाई र मुख बिग्रिन सक्छ भन्ने कन्डिसन तपाईँलाई लागु हुनसक्छ, ख्याल गर्नुहोला। दाँत सम्बन्धी समस्यामा तपाईँलाई गएर ख्याल गर्नुपर्ने छ। दाँत सम्बन्धी समस्याहरू आउन सक्छन्। आफन्त नातागोताहरूबाट तपाईँ यो समय सकभर टाढा रहनुपर्ने, टाढा बनाउन सक्ने ग्रहको योग तपाईँको लागि बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो तेस्रो स्थानमा बसिरहेको शनि ग्रहले पराक्रम हेर्ने हो। अग्रज दाजुहरू अग्रजहरू भन्ने मान्ने गर्नेबाट तपाईँको लागि केही समस्याहरू चाहिँ अवश्य पनि पर्न सक्ने सङ्केत गर्दछ। अब लाग्न चाहन्छु यहाँको लागि तेस्रो स्थानतिर। तेस्रो स्थान यहाँको लागि भन्ने बित्तिकै के हो भन्दा पराक्रम हो र तपाईँको जीवनको जोडिएको एउटा महत्त्वपूर्ण हिस्सेदार हो। र यो स्थान भनेको सूचना प्रवाह गर्न सक्ने स्थान पनि यही तेस्रो स्थान हो। तेस्रो स्थानमा शनि ग्रह छन्। शनि ग्रह हुने बित्तिकै कस्तो खालका कुराहरूलाई तपाईँलाई यसले समस्याका योगहरू पार्न सक्छ भन्दा तेस्रो स्थानले भन्ने दाजुभाइहरूसँग समस्याहरू केही क्रिएटहरू गरिदिन सक्छन्। तपाईँको दाजुभाइसँग सम्बन्धहरूमा गरेका व्यवहारहरूलाई अलिकति गरी सावधानीहरू रहनुपर्नेछ। कान सम्बन्धीका समस्याहरू पनि यसले तपाईँलाई आउन सक्ने सङ्केत तपाईँको लागि जरुर रहन सक्ने योग छ। किन भन्दा तेस्रो स्थानले तपाईँको लागि आदान प्रदान गर्ने पर्ने कुराहरू सूचना हेर्ने हो। त्यो सूचना पनि कतिपय कुरा तपाईँमा आइरहेको सूचनाहरू सत्य नहुन पनि सक्छन्, मिथ्या हुन सक्ने छन्। कतिपय कुरालाई भेरिफाई गरेर अगाडि बढ्दा उपयुक्त रहनेवाला छ। यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि भने यहाँको लागि तेस्रो स्थानको दृष्टि पञ्चम स्थानमा छ, जुन पञ्चम स्थानबाट तपाईँको पाचन प्रणाली हेर्ने हो, स्वास्थ्यमा खानपिनमा तपाईँले विशेष ध्यान चाहिँ तपाईँलाई अनिवार्य गर्नुपर्ने नै छ। यदि भनिरहँदाखेरि चौथो स्थानबाट, लग्नबाट, चौथो स्थानबाट, पञ्चम स्थानबाट, सातौँ स्थानबाट यहाँको लागि समग्रमा हेर्नुपर्दा प्रेम हेरिने हो। प्रेम जीवन जहाँ यी स्थानमा पाप ग्रहको दृष्टि रहन्छ भने कुन कुन ग्रहको पाप ग्रहको दृष्टि छ त भन्दा शनि ग्रहको तेस्रो चरणको दृष्टि यहाँ पञ्चम स्थानमा छ। तपाईँको लागि यसले तपाईँलाई गएर यहाँलाई तपाईँको प्रेममा, तपाईँको रिलेसनमा कतिपय कुरामा समस्याहरू आउन सक्ने योग यहाँको लागि बनाइरहेको उपस्थिति छ। त्यसले तपाईँको प्रेममा अलिकति अप एन्ड डाउनहरू अवश्य पनि रहन सक्ने सङ्केत छ। अर्को मङ्गल ग्रहको दृष्टि, सातौँ चरणको दृष्टि पनि यहाँको लागि पञ्चम स्थानमै छ। तपाईँको रिलेसनमा, तपाईँको समस्याहरूमा दरार आउन सक्ने योग नै छ। किन आउन सक्ने योग छ त भन्दा सूर्य ग्रहको दृष्टि पनि यहीँ छ। जति धेरै ग्रहको दृष्टि हुन्छ तपाईँको लागि तपाईँको रिलेसनमा प्रेम प्रसङ्गको समस्याहरू जरुर आउन रहन सक्छन्। कहिलेसम्म केही ढङ्गबाट सकारात्मक ढङ्गबाट जान सक्छ भन्दाखेरि मङ्सिर महिनाको 10 गतेसम्म तपाईँको रिलेसन भने केही सामान्य अर्थात् नर्मल ढङ्गबाट जान सक्छन्। उपरान्त त्यस पश्चात भने तपाईँको सम्बन्धहरूमा केही दरारहरू, केही समस्याहरूको योग चाहिँ जरुर रहन सक्ने सङ्केत तपाईँको लागि गर्दछ। त्यसपछि फेरि मङ्गल ग्रहले घर परिवर्तन गर्दछन्। कहिलेबाट त भन्दा यहाँको लागि हेर्नुहोला 21 गते मङ्गल ग्रहले घर परिवर्तन गर्छन्। जब मङ्गल ग्रहले आफ्नो वृश्चिक राशिबाट छोडेर अग्नि प्रधान तत्त्व जहाँ धनु राशिमा प्रवेश गर्दै गर्दाखेरि अब यहाँको लागि के रहने गर्छ त भन्दा तेस्रो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि दशौं चरणको दृष्टि बाह्रौँ स्थानमा, बाह्रौँ स्थानबाट बसिरहेको मङ्गल ग्रहको आफू बसेको स्थानबाट चौथो चरणको दृष्टि जुन तेस्रो स्थानमा रहँदैछन्, जुन खालको योगले परस्पर शनि मङ्गलको कनेक्सन अथवा विस्फोट योगहरू बन्न जाँदैछ, जुन योगले तपाईँ केही ध्यान दिनुपर्ने, केही सावधान रहनुपर्नेछ। अब तपाईँको प्रेममा समस्या आउन सक्छ, अकस्मात तरिकाले तपाईँको हेल्थ स्वास्थ्य समस्याहरू बिग्रिन सक्छ, यो कुरामा ध्यान दिनुपर्नेछ। रिलेसनमा समस्याहरू आउन सक्ने कन्डिसन तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ अनावश्यक प्रकारका विवादको विषयवस्तुमा तपाईँ जोडिन सक्नुहुन्छ, त्यो कुरामा तपाईँ ध्यान दिनुपर्ने कुराहरू छ होइन, र यो कुराबाट सावधानी रहनुपर्नेछ। किन भन्दा मङ्गल ग्रह जब तपाईँलाई यहाँ जान्छ नि, बृहस्पति ग्रह पनि यहाँको लागि मिथुन राशिमै जान्छ। अब मङ्गल ग्रहले आफू बसेको ठाउँबाट यहाँ दृष्टि यो स्थानबाट दिए अष्टम स्थानको दृष्टि सातौँ स्थानमा रहँदैछन् है। यहाँबाट गनेको, यहाँबाट बसेको दृष्टि चाहिँ यो बाह्रौँ स्थान हो। यो स्थानबाट मङ्गल ग्रहले आफू बसेको यो स्थानबाट ग्रहको दृष्टि चाहिँ आठौँ स्थानको दृष्टि सप्तम भावमा रहँदै गर्दाखेरि तपाईँको लागि पार्टनरसँग, दाम्पत्य जीवनसँग अब यहाँ समस्याका क्रिएट हुन्छ। तपाईँलाई महिनाको उत्तरार्धको हप्ता अथवा तेस्रो हप्ताबाट उताको कन्डिसन बन्न सक्छ। त्यो भएको हुनाले तपाईँको रिलेसनहरूमा चाहिँ समग्रमा शुक्र ग्रह र बुध ग्रह 10 गतेसम्म कर्मस्थानमा रहँदै गर्दाखेरि शुक्र ग्रहलाई के हेर्ने हो त मनोरञ्जनकै साधन हो, सिर्जनाकै कारक ग्रह हो, कलात्मक खालकै योग हो। त्यस्तो खालको योगसँग यसको कनेक्सन, यसको लगाव रहने भएको हुनाले तपाईँलाई महिनाको 10 गतेसम्म तपाईँको रिलेसन प्रेम प्रसङ्ग धेरै राम्रो। त्यसपछि कन्डिसनमा केही सामान्य दरारहरू आउन सक्ने योग र तपाईँको तेस्रो हप्ताबाट उता भने केही टाढा डिट्याचमेन्टको भूमिकाहरू तपाईँको लागि मकर राशिको लागि रहँदैछन् यो मङ्सिर महिनामा। के कुरामा ध्यान दिने त भन्दा तपाईँको लागि तपाईँ कतिपय कुरामा आफ्नै कतिपय कुरा जिद्दीपन, हटपनलाई तपाईँलाई समस्याका योगहरू बन्न सक्छन्। यो कुरामा तपाईँ केयरफुल भएर अगाडि बढिदिनुको लागि विशेष अनुरोध गर्न चाहन्छु। किन भन्दा प्रेमले त त्यो हटपन खोज्दैन, प्रेमले त एउटा त्यो माया स्नेह होइन, त्यो एउटा त्यो बालापन, एउटा जिज्ञासु, यस्तो खालको प्रभावहरू नै खोज्दछ प्रेमले। त्यो प्रभावसँग तपाईँ त्यही ढङ्गबाट सामञ्जस्य तरिकाले अगाडि बढिँदा उपयुक्त रहन सक्ने सङ्केत यहाँको लागि गर्दछ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि चाहिँ शक्तिशाली हुने गर्दछ। यो तपाईँलाई कहिलेसम्म बृहस्पति ग्रह यहाँ रहन्छ भन्दाखेरि यो महिनाको यहाँको लागि 20 गतेसम्म यो स्थानमा रहिरहँदाखेरि अब यहाँ यसले कस्तो फल मिल्ने हो त भन्दा यो स्थानबाट तपाईँ यदि धर्म, कर्म, अध्यात्म विभिन्न प्रकारका विषयवस्तु त तपाईँ आबद्ध रहनुहुन्छ भनेको तपाईँ कर्मकाण्ड गर्नुहुन्छ वा तपाईँ ज्योतिष रहनुहुन्छ वा तपाईँ वास्तुविदहरू रहनुहुन्छ भने तपाईँलाई यसले पोजिटिभ फिडब्याकहरू दिन सक्छ। किन भन्दा यो स्थानमा बसिरहेको बृहस्पतिले तपाईँलाई अलिक अध्यात्मको मोह बढाउन सक्छ। सायद तपाईँसँग कतिपय कुराहरूबाट समय परिस्थितिबाट तपाईँ ठाउँलाई दूरी बढाएर अलिकति गरेर डिट्याचमेन्ट टाढा भएर बसे तापनि तपाईँ आस्थासँग जोडिएका देवी देवता र शक्तिपीठहरूले तपाईँले अवश्य पनि मनदेखि नै वचनदेखि नै तपाईँले कामना गर्दा सोच्दा तपाईँको लागि उपयुक्त रहन सक्ने सङ्केत ग्रह गोचरले गर्दछ। मकर राशि भएका प्रिय मानवहरू, यो स्थानले तपाईँलाई गएर दाम्पत्य जीवन हो। यो स्थानमा रहँदा तपाईँ यदि तपाईँलाई के रहन सक्छ भन्दाखेरि कतिपय कुरामा रहँदा पनि तपाईँसँग अलिकति गएर लेभल नमिल्नु क्या, तपाईँ एउटा लेभलमा हुनु, तपाईँको पार्टनर अर्को माथिल्लो लेभलमा हुनु वा पार्टनर माथिल्लो लेभलमा हुनु वा तपाईँ तल्लो लेभलमा पर्नु, इभन यस्तो खालको घटनाक्रमले तपाईँको रिलेसनमा समस्याहरू पर्न सक्ने सङ्केत जरुर गर्दछ। यो बृहस्पतिको लागि यसले राम्रो प्रभाव के के पार्ने हो त भन्दा व्यापार बिजनेसमा सफलता पार्छ। तपाईँलाई यसले कानुनी कुनै प्रकारका लहरू अर्थात् कुनै बौद्धिकताको लेभलमा यसले सकारात्मक फिडब्याकहरू पार्दछ। धर्म कर्म अध्यात्मका विशेष प्रकारका लगावहरूको तपाईँलाई तर्क वितर्कहरू धेरै आउने गर्दछ। अग्रजहरूबाट पनि तपाईँलाई केही सपोर्टहरू मिल्ने गर्दछन्। तपाईँको क्षमताको, तपाईँको योग्यताको चौतर्फीबाट प्रशंसा हुन सक्ने योग यहाँको लागि प्राप्त हुने सक्दछ। तपाईँ यस्तो ठाउँमा बस्ने गर्नुहोस् जहाँ बेलुकाको घाम अस्ताउनेपट्टिको डिरेक्सन दिएर तपाईँ आफ्नो शयन कक्ष, आफ्नो आराम कक्ष, आफ्नो बेडरुम तपाईँले प्लिज बनाउँदै नबनाउनुहोस्। किन नबनाउनु भन्दा तपाईँको राशिको स्वामी नै शनि ग्रह हो, जसले असर गर्न सक्दछ। तपाईँ शनिकै डिरेक्सनमा तपाईँ बस्नुभयो भने तपाईँलाई असर गर्न सक्दछ। शनिको डिरेक्सन भनेको घाम अस्ताउनेपट्टिको डिरेक्सन शनिको डिरेक्सन हो, त्यो पश्चिमपट्टिको भाग शनिको डिरेक्सन पर्दछ।
त्योबाट तपाईँ बच्नुपर्नेछ। तर यो स्थानमा बसिरहेको बुध ग्रह यो महिनाको 20 गते अब यहाँबाट घर परिवर्तन गरेर कहाँ जाँदैछन्? तपाईँको लागि लाभ हाउसमा। अब लाभ हाउसमा रहँदै गर्दाखेरि तपाईँलाई यो महिनामा के रहँदैछ भन्दाखेरि यहाँको लागि यो महिनाको 20 गतेबाट उता सूर्य, शुक्र र बुध रहँदैछन्। मङ्गल ग्रह त 21 गते 12औं स्थानमा जाँदैछन्। त्यसले तपाईँलाई गएर एक्स्ट्रा म्यारिटल अफरहरू बढ्न सक्छ। तर लाभ स्थानमा तपाईँ एकदम धेरै दिमाग लाउन सक्ने, एकदम त्यो क्रिएटिभ दिमाग भएको होइन, आइडियाहरू लाउन सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँलाई विभिन्न प्रकारका विषयवस्तुले तपाईँलाई लाभ रहन सक्छ। चाहे तपाईँ काम गर्नुहुन्छ पैसा आउन सक्छ, तपाईँ कुनै पनि प्रकारको अरूको कसैको कामहरू सल्भ गरिदिन सक्नुहुन्छ, त्यो पनि तपाईँलाई पैसा आउन सक्दछ। तपाईँ कुनै एउटा फिल्डमा हुनुहुन्छ नि, त्यो फिल्डबाट तपाईँ रहँदा पनि त्यो फिल्डमा तपाईँलाई केही प्रशंसा हुन सक्ने सङ्केत तपाईँको लागि जरुर गर्दछ। प्रिय तपाईँ मकर राशि भएका प्रिय मानव, तपाईँलाई आध्यात्मिक पावरहरू, खुट्टाहरू, हात खुट्टा सम्बन्धी कतिपय स्वास्थ्य सम्बन्धी समस्या भने तपाईँले ध्यान दिनुपर्ने योग तपाईँको लागि जरुर भनिरहेको छ। सोलर सिस्टमको मेन एउटा कारक ग्रह कहाँको अष्टमी स्थानको मालिक लाभ हाउसमा गएर बसिदिन्छन् भनेको लाभ हाउसमा रहँदा तपाईँलाई सबैतिरबाट लाभ हुने हो, इन्कम हुने हो। तपाईँ यस्तो विचार राख्नुहुनेछ कि तपाईँ आजलाई मात्रै नभएर भोलि भविष्यसम्मको लागि सोचेर अगाडि बढ्नुहुन्छ। जुन सोचेको दृष्टि, जुन भिजन एकदम सक्सेस हुने गर्दछ। अरूले पनि भन्ने गर्दछन्, तपाईँलाई तत्कालिकको रूपमा त तपाईँले बोलेका तपाईँले विषयवस्तुहरूलाई मान्छेलाई अलिकति मिथ्या लाग्न सक्छ, भनेको हावा लाग्न सक्छ, झुटो हुनु जस्तो लाग्न सक्छ। तर त्यसले त्यही परिणाम चाहिँ केही समयको अन्तराल पछाडि समयले त्यो देखाउँदै गइसकेपछि त्यो भविष्यमा चाहिँ ऊ राम्रै रहेछ या सकारात्मक रहेछ, यसले भन्न त भनेको थियो भनेर तपाईँसँग अलिकति मान्छे अलिकति गएर थोरै त्यस्तो खालको परिस्थितिका योगहरू पनि वातावरणले सिर्जना गराउन सक्ने योग तपाईँ मकर राशिको लागि प्राप्त रहँदैछन्। यो कहिले महिना? यो मङ्सिर महिनामा। त्यसैले मङ्सिर महिना मकर राशिको लागि विशेष गरी राम्रो छ। केमा राम्रो छैन भन्दा तपाईँलाई गएर केही सामान्य स्वास्थ्य सम्बन्धीमा राम्रो केही सावधान रहनु होला। खानपिनमा त विशेष ध्यान दिनुपर्ने छ र तपाईँ आफ्नो पाचन प्रणालीमा ध्यान दिनुपर्नेछ वा तपाईँ विद्यार्थीवर्गलाई अलिकति गएर केयरफुल रहनुपर्नेछ। सन्तानको नाममा अलिक बढी धन खर्चहरू रहन सक्नेछ र त्यो खालको छ भने शिक्षा क्षेत्र तपाईँ विद्यार्थी वर्गहरूलाई चाहिँ यो समयमा कतिपय कुराहरू आइहाल्छ, म गर्न सकिहाल्छु भन्ने एउटा त्यो आत्मबल छ, तर गरेर देखाउनु विषयवस्तुमा तपाईँ कतिपय कुराहरू ला मैले बिर्सेँ भने जस्तो कन्फ्युजहरू पर्न सक्ने सङ्केत पनि तपाईँको लागि रहन सक्छ। त्यो कुरामा तपाईँ सावधानी भएर अगाडि बढ्नुहोस्। आफन्त नातागोतासँग तपाईँ सावधान रहनुपर्ने, स्वास्थ्यमा सावधान रहनुपर्ने, खानेकुरामा सावधान रहनुपर्ने, अरू कुरामा तपाईँलाई राम्रो छ, व्यापार बिजनेस राम्रो छ होइन। जग्गा जमिनहरूको मामिलामा तपाईँलाई यो महिनाको तेस्रो हप्तासम्म धेरै राम्रो छ। त्यो बेलासम्म तपाईँले धेरै कुराहरू जोड्न सक्ने सङ्केत तपाईँको लागि जरुर गर्दछ। यदि तपाईँ यो महिनामा कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिने गर्नुहुन्छ, जस्तो लोकसेवाको तयारी गर्दै गर्नुहुन्छ वा महत्त्वपूर्ण ठाउँमा तपाईँ अन्तर्वार्ताहरू दिँदै गर्नुहुन्छ वा तपाईँ त्यस्तो ठाउँमा प्रतिस्पर्धाहरूमा तपाईँ भाग लिँदै गर्नुहुन्छ भने तपाईँ सबसे राम्रो गर्न सक्नुहुनेछ। तपाईँको लागि त्यो परीक्षाहरू चाहिँ सफल रहन सक्छ। नआत्तिकन नहडबडाइकन अगाडि बढ्दा विशेष राम्रो हुन सक्ने सङ्केत यहाँको लागि गराउँदछु। अब लाग्न चाहन्छु मङ्सिर महिनामा कुन दिन बढी शुभ छ, कुन दिन अशुभ छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको जानकारीतर्फ। नक्षत्र अनुसारबाट तपाईँलाई कुन दिन बढी शुभ रहने हो त्यो जानकारी गराउन चाहन्छु। र जति पनि मकर राशिले हेर्दै गर्नुहुन्छ भने तपाईँको राशिको नाम चाहिँ उत्तराषाढा नक्षत्रबाट आउँछ, भोजाजीबाट तपाईँको राशिको नाम आउँछ भने मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्। शुभ भनेका दिनहरूमा जुनसुकै शुभ कार्य गर्नुहोस्, राम्रो रहनेवाला छन्। उत्तराषाढाको दोस्रो चरणको पाउ भोबाट, तेस्रो चरणको पाउ जाबाट, चौथो चरणको पाउ जीबाट आउँछ भने तपाईँको लागि शुभ दिनहरू यस प्रकार छन् मङ्सिर महिनाका। 1 गते त गइसकेको छ, 1 गते शुभ, 3 गते शुभ, 5 गते शुभ, 6 गते शुभ, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते सबैभन्दा बढी शुभ दिनहरू छन्।
तपाईको लागि अशुभ दिनहरू चाहिँ यस प्रकार छन्। कसको लागि? भो जा जीबाट आउने उत्तराषाढाको लागि मङ्सिर महिनाका खराब दिनहरू 2 गते खराब छ, 4 गते खराब, 9 गते खराब, 11 गते खराब, 13 गते खराब, 18 गते खराब, 20 गते खराब, 22 गते खराब, 27 गते खराब, 29 गते खराब दिनहरू रहिरहेको परिस्थिति छ। मकर राशि छ, तपाईँको श्रवण नक्षत्रबाट खी खु खे खोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि मङ्सिर महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 4 गते शुभ, 6 गते शुभ, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते र 29 गते यहाँ सबैभन्दा बढी शुभ दिन छन्। तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? श्रवण नक्षत्रको खी खु खे खो लागि अशुभ दिनहरू मङ्सिर महिनाका यस प्रकार छन्। 1 गते अशुभ छ, 3 गते अशुभ, 5 गते अशुभ, 6 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते, अन्तिममा 28 गते अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। तपाईँको मकर राशि हो र तपाईँको धनिष्ठा नक्षत्रको पहिलो चरणको पाउ गाबाट दोस्रो चरणको पाउ गीबाट आउँछ भने तपाईँको लागि मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते शुभ, 5 गते शुभ, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते सबैभन्दा बढी शुभ दिनहरू तपाईँलाई छ। तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। कसलाई? धनिष्ठा नक्षत्रको गा अथवा गीबाट आउने महानुभावहरूलाई तपाईँ मकर राशिको लागि चाहिँ गा गीको लागि चाहिँ मङ्सिर महिनाका अशुभ दिन यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, तपाईँको कस्ता ग्रहको कनेक्सन बनेको छ, जीवनमा तपाईँले जे काम गर्दा पनि तपाईँले असफल पाइरहनु भएको उपस्थिति छ, तपाईँ बार बार असफल हुनुभएको छ, सफलता तपाईँले प्राप्त गर्नुभएकै छैन, धेरै ज्योतिषीका गइसक्नुहुन्छ, तपाईँ असफल मात्रै भइरहनु भएको छ भने स्क्रिनमा देखाइएको दोहोरै नम्बर, अनलाइन नम्बर, वाट्सएप नम्बरबाट तपाईँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिनको लागि खुल्ला छ र यहाँले बुधबारको दिनमा र औँसीको दिनमा यहाँको लागि यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र अहिलेसम्म यो च्यानल तपाईँ सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब भएर तपाईँ हामीसँग जोडिनुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।